सेफ्टी पिन पनि चाहिन्छ। यो सेफ्टी पिन। गर्मी छ यस्तो, पंखा नचलाई काम गर्न सकिँदैन। खै यति प्लास्टिक मात्रै छ, पुग्छ कि नै। जो साथीहरू, दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। म चाहिँ डेली भिडियो लिएर आउँछु, डेली भ्लग गर्छु भनेको थिएँ साथीहरू, तर त्यस्तै त्यस्तै भइरहेको छ, डेली बनाउन पाइरहेको छैन। सो त्यही भएर अब कति दिन, 3-4 दिन भयो क्या मैले भिडियो नबनाएको नि, त्यही भएर आज यसो टाइम निकालेर बनाउन त भनेर भिडियो बनाउँदैछु। अनि आजको भिडियो चाहिँ साथीहरू एकदमै ध्यान दिएर हेर्नुहोला, एकदमै स्किप नगरिकन हेर्नुहोला, किनभने आज म एकदमै युजफुल भिडियो बनाउँदैछु। हजुरहरूको सबैलाई काम लाग्ने एकदमै युजफुल भिडियो बनाउँदैछु। Waste is best. यसबाट यति धेरै प्लास्टिक जम्मा गरेर राखेको थिएँ मैले। बुढोले अस्ति नै यो प्लास्टिक किन जम्मा गरेको, नफालेर यो थुपारेर भनेर कराकराइ गर्नुभएको थियो। यो किन फाल्नु, तरकारीहरू ल्याएको प्लास्टिक यस्तो पोलिथिन त सबैको घरमा हुन्छ। अब यसबाट यसलाई म चाहिँ रियुज गरेर एउटा नयाँ डोरमेट बनाउँछु साथीहरू। यसलाई सिलाउनु पनि परेन, बुन्नु पनि परेन, हैन, सजिलो तरिकाले डोरमेट बनाउँदैछु अरे आज। डोरमेट, तिम्रो लागि डोरमेट। सो त्यही भएर आज चाहिँ म अब यो यत्तिकै जलाएर पोलेर फाल्नुभन्दा, वातावरण प्रदूषण गर्नुभन्दा यसलाई रियुज गरेपछि आफूलाई घरमा काम लाग्ने सामान पनि बन्यो, होइन। अनि त्यसपछि सामान यो प्लास्टिकहरू बाहिर फाल्नु पनि परेन, जलाउनु पनि परेन, कता फाल्ने भन्ने टेन्सन पनि भएन आफैले युज गरेपछि। सो त्यही भएर म चाहिँ यो प्लास्टिकको बनाउँदैछु। हजुरहरूको घरमा पनि यस्तो तरकारीका यस्तो पोलिथिनहरू छन् भनेदेखि हजुरहरूले पनि यसरी यो जम्मा गरेर बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला। अनि नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै अब चाहिँ म भिडियो स्टार्ट गर्छु। हजुरहरूलाई म आज एकदमै सबै डिटेलमा देखाउँछु कसरी गर्ने के गर्ने भनेर। आज चाहिँ भिडियो त्यो कटाएर गरेर गर्दिनँ, ठ्याक्क ठ्याक्क मेन मेन पार्ट हजुरहरूले कसरी बनाउने भनेर म बनाएर देखाउँछु हजुरहरूलाई। भिडियोलाई हेर्दै गर्नुहोला। हामीलाई चाहिँ यो पोलिथिनबाट डोरम्याट बनाउन सबैभन्दा एकदमै इम्पोर्टेन्ट सामान भनेको चाहिँ पोलिथिन ब्याग भयो। अनि त्यसपछि चाहिन्छ एउटा कैँची। कैँची नानीले माटो खनिदिएर पुरा माटो माटो बनाइदिएछ। अनि त्यसपछि एउटा सेफ्टी पिन पनि चाहिन्छ। यो सेफ्टी पिन देखिएको छ कि छैन? ए देखिरहेछ। यो चाहिँ रहेको सेफ्टी पिन। यो सेफ्टी पिन, कैँची, प्लास्टिक भएपछि हाम्रो डोरम्याट तयार हुन्छ। सो अब चाहिँ म हजुरहरूलाई गराएर देखाउँछु। नचल है छोरी, ए भरे मेरो छोरीले त उपद्रव मचाइसक्यो। यसरी यसको यो छेउछेउको टुप्पा यसरी काटिदिने, अनि त्यसपछि यताबाट पनि यो साइडको काटिदिने, अनि यहाँ बिचबाट काटेर दुईटा बनाउने। यसलाई यस्तो गरेपछि यस्तो बन्छ, हैन, यस्तो बन्यो यो। अनि यसलाई चाहिँ हामीले यसरी नट लगाउने, यस्तो गर्ने, अनि यहाँ बिचबाट यसरी छिराउने, अनि यसलाई पनि यताबाट छिराएर यसरी यस्तो नट बनाउने। यस्तै बनाउँदै बनाउँदै लामो डोरी जस्तो बन्छ। यस्तै लामो बनाएपछि अनि त्यसपछि हामीले डोरम्याट बनाउँछौँ। सबै प्लास्टिकलाई यसै गरी काट्नुपर्छ। सेतो, हरियो, रातो, निलो सबै थरी कलर छ, सबैलाई काटेर रेडी गर्छु। अनि त्यसपछि बल्ल बनाउने। तिमीले काट्छौ? तिमीले काट्ने होइन, तिमी सब मम्मी काटी गर्छु। पहिला यसरी काटेर थुपार्नु पर्यो, अनि त्यसपछि बनाउनु पर्ला। यो त अलिक ठुलो खाले प्लास्टिक रहेछ। यस्तो अलिक ठुलो प्लास्टिक छ भनेदेखि 3 पिस बनाउने, सानो सानो प्लास्टिक छ भने 2 पिस मात्रै बनाउँदा हुन्छ।
ठ्याक्क के अरे 4-5 इन्च जत्रो हुने गरी काट्नुपर्छ के। 4 इन्च 5 इन्चको यो चौडाइ राखेर काट्यो भने ठिक्क हुन्छ। अनि ठुल्ठुलो प्लास्टिकको त 4-5वटा पनि बन्छ यस्तो, सानो प्लास्टिकको चाहिँ दुईवटा मात्रै बन्छ। ए मेरो यो ठुलो प्लास्टिक थियो, 4वटा बन्यो, 4वटा बन्यो मेरो। यस्तो सानो प्लास्टिकको चाहिँ दुईवटा मात्रै बनेको थियो। यसरी सबै यसरी नै बनाएर रेडी गर्ने। हजुर। सो साथीहरू, मैले चाहिँ सबै प्लास्टिकहरू काटेर यस्तो बनाइसकेँ। यो चाहिँ ठुलो प्लास्टिक थियो र यो यति लामो भएको छ। अनि यस्तो सानो प्लास्टिकको चाहिँ यस्तो सानो सानो गोलो हुन्छ। अनि अब चाहिँ म यसलाई सबै नट लगाएर सबै गाँस्छु। अनि त्यसपछि बल्ल के भन्छ त्यो डोर म्याट बनाउँछु। यसलाई चाहिँ यसरी यताबाट यसलाई अनि यताबाट यसलाई यस्तो गरेर यसरी नट लगाउने। एकछिन रुक न छोरी, यसरी नट लगाउँदै जाने हो। जाने हो, यसरी नट लगाउने हो भनेको के। यस्तो लामो डोरी यसरी बनाउने, सबै प्लास्टिकहरू यसरी गाँस्ने। एकैचोटि लामो गाँस्दाखेरि फेरि त्यो तान्न बनाउन गाह्रो हुन्छ। बुन्दै जाने अनि गाँस्दै जाने, बुन्दै जाने गाँस्दै जाने गर्ने। अनि त्यस्तो गऱ्यो भनेदेखि अनि त्यो उ गर्न पनि सजिलो हुन्छ के, बुन्न सजिलो हुन्छ। के गरेको छोरी? यहाँनिर यसरी छिराउने, दुइटै कालो र सेतो दुइटैलाई यसरी निकाल्ने। प्वाल कतिको राख्ने त्यो आफूले अड्कल्ने, त्यसपछि अनि बनाउने। यतिको सानो राखौँ, धेरै ठुलो प्वाल राख्यो भने नि गाह्रो हुन्छ बनाउन, त्यो राम्रो देखिन्न के ठुलो प्वाल भयो भने। त्यही भएर हो। खिप कता गयो खिप? अब यो खिपको मद्दतले हामीले बनाउनु पर्छ डोर म्याट। यो सेतो भागलाई चाहिँ यसरी यता समाउने, एउटा पाटोलाई यता समाउने, अनि छोडिदेऊ, उता राख, यो उता राख छोरी। मेरो छोरीले पनि कामै धेरै देखाउँछ क्या।
यता।
अनि यसलाई चाहिँ धेरै लामो गाँसेको छु कि मैले नि, लामो ठुल्ठुलो थियो पोलिथिन, अनि त लामो त दुई तिनवटा गाँसेको लामै भएछ।
छुटा।
यस्तो गरेपछि
खुजियो। जुत्ता जुत्ता।
यसरी यो सेतो भागलाई चाहिँ यता समातेर यसरी यता यसरी तान्ने हो। नट लगाउनु बिर्सेछु क्या। सो साथीहरू, मैले चाहिँ एक फोनको मारिसकेँ। अब चाहिँ यहाँनिरबाट अब चाहिँ यस्तो यो छेउछेउबाट यसरी छिराउने खिपलाई, यसबाट यसरी प्वाल बनाएर छिराएर अनि यहाँ नट गराउने। पुरा प्रोसेस यही हो। यो डोर म्याट बनाउँदा यसरी नै बनाउनु पर्छ। यो गाँठोनिर अलि छिराउन गाह्रो हुन्छ, तर मिलाएर तानेपछि आउँछ। यस्तै गरेर अब यहाँबाट छिराउने। यहाँनिर चिन्ह बनाउनु पर्ने, अहिले बिर्सिन्छ फेरि। अघि नै यहाँनिर आएपछि पुरा भएको राउन्ड, अनि यहीँनिर आएपछि फेरि गर्नुपर्छ, अहिले थाहा हुन्न नि त फेरि, त्यही भएर यहाँनिर यसरी चिन्ह राख्नुपर्छ। यसै गरी सबै राउन्ड सिलाउनु बुन्नुपर्छ। सो साथीहरू, यसरी गाँच्दा गाँच्दा यसरी यो डोरी सक्यो भने फेरि यहाँबाट फेरि यो बचेको यो काटेर राखेको जुन प्लास्टिक छ यसलाई यसरी गाँच्नुपर्छ। यसरी गाँच्ने अनि फेरि बनाउने, यसरी गाँच्ने अनि फेरि खिप लगाएर यसरी यो टुप्पामा यसलाई खिप लगाउने। यस्तो गऱ्यो भने बुन्न सजिलो हुन्छ नि त। अनि यहाँबाट फेरि यसरी छिराएर बुन्नुपर्छ। सुरुदेखि लास्टसम्म हेर्नु होला भिडियो, राम्रोसँग हेरेपछि बुझिन्छ, बनाउन पनि सजिलो हुन्छ। अहिले बिचमा फेरि घर थप्नुपर्छ, त्यति बेला पनि स्किप नगरेर हेर्नुहोला, बुझिहालिन्छ। भिडियोलाई हेर्दै गर्नुहोला। भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। यस्तै गरी अब यो सबै यसरी यसलाई यसरी राख्ने अनि यो सेतो भागलाई नै च्यापेर अनि बुन्नुपर्छ। यसै गरी बुन्ने हो। अलि चार पाँच फन्को पाँच छ फन्को घुमेपछि अनि फेरि अलिकति घर बढाउनुपर्छ। सो साथीहरू, मैले चाहिँ यति बनाइसकेँ। अब यतिको बनाएपछि अब चाहिँ यहाँदेखि म घर बढाउँछु। यो घर बढाएन भने फेरि यस्तो कोप्रो परेको हुन्छ कि टोपी जस्तो, त्यही भएर यहाँदेखि चाहिँ घर बढाउनु पर्छ। यसमा घर बढाउनु लागि एकचोटि हालिसकेँ मैले यहाँनिर, अघि एकचोटि यहाँबाट हालेँ, फेरि अब यहीँबाट अर्कोचोटि पनि यहीँबाट निकाल्ने। हजुर हजुर, तपाईँ नाम के भनेको छोरी? के भन्ने? सुता सुता न त सुता ल। अब यसरी यहाँबाट दुई घर निस्क्यो, एउटा यो घर एउटा यो घर भयो नि। छटन छोरी, रुक न। फेरि अब यहाँदेखि दुईचोटि निकाल्ने, यहाँबाट एकचोटि भयो। यो प्लास्टिक चाहिँ नहाँसौँ छोरी, यो प्लास्टिक चाहिँ धेरै मोटो गरी काट्यो भने चाहिँ यसरी तान्न अलिक गाह्रो हुँदो रहेछ। धेरै मसिनो भयो भने पनि टुटिहाल्छ। त्यही भएर ठिक्क 4-4 इन्चमा 4-4 इन्चको चौडाइ राखेर काट्यो भने चाहिँ अनि सजिलो हुँदो रहेछ बुन्नलाई। अनि यो धेरै टाइट पनि बुन्नु हुँदैन। म चाहिँ फर्स्ट टाइम बनाउँदैछु नि त, त्यही भएर हजुरहरूलाई सबै कुराहरू सेयर गर्दैछु। यताबाट छिरेछ के सेतो प्लास्टिक फेरि। हजुरहरू पनि यदि यस्तो प्लास्टिकको डोरमेट बनाउनु चाहनुहुन्छ भने प्लास्टिक काट्दा चाहिँ 4-4 इन्चमा नापेर काट्नुभयो भने हजुरहरूलाई बुन्न सजिलो। मैले चाहिँ ननापिकन काटेँ, कुनै मोटो कुनै पातलो भएको थियो, त्यही भएर यहाँनिर हेर्नु न, धेरै मोटो भएको ठाउँमा यस्तो गाँठो गाँठो परेको छ। अनि धेरै कसेर बुन्यो भने पनि यस्तो अक्रक्क परेको हुँदो रहेछ। अनि यता छेउछेउमा चाहिँ मैले खुल्ला खुल्ला बुनेको छु नि त, त्यही भएर यस्तो राम्रो भएको छ। अनि यो बिचमा चाहिँ अलि धेरै प्लास्टिक पनि मोटो भयो, अनि झन् मैले बेसरी कसेर बुनिदिएँ कि, त्यही भएर यस्तो अक्रक्क परेको भएको छ। यस्तै धेरै कसेर बुन्यो भने यो प्लास्टिक तान्न पनि गाह्रो हुँदो रहेछ। अनि त्यही भएर अलि हल्का हल्का गरेर बुन्ने, धेरै टाइट नकस्नु होला यदि हजुरहरू पनि यस्तो बनाउँदै हुनुहुन्छ। अघि एकचोटि छिराएँ यहाँबाट, अब फेरि अर्कोचोटि पनि यहीँबाट यसरी घुसाउने। सेतो प्लास्टिकलाई यतातिर तान्नुपर्छ। हजुर, धेरै कस्यो भने पनि फेरि यहाँ छिराउनु गाह्रो हुन्छ कि। हजुर, यहाँबाट यो दुईटा निकालेँ। अब फेरि यहाँनिर मोटो प्लास्टिक भएर कस्तो भएछ। एकैचोटि सरर तान्न मिल्दैन, अलि अप्ठ्यारो हुन्छ, बिस्तारै बिस्तारै गरेर तान्नुपर्छ। अनि अब अघि यहाँबाट छिराएको थिएँ, अब फेरि अर्कोचोटि पनि यहीँबाट छिराउने। एउटा पालमा दुईचोटि छिराउने, एउटा पालमा दुईचोटि छिराएर गरेर यसरी गरेपछि घर बढ्छ। ल त साथीहरू, फाइनल्ली बुनेर सकिन सकिन लाग्यो, प्लास्टिक पनि सकियो। अब यति नै छ। अब यतिले जति पुग्छ त्यति भनेर छेउछेउको बिट चाहिँ कालो प्लास्टिकले बुन्दैछु म। प्लास्टिक अलि धेरै भएको भए अझै बुनेर अलि ठुलो बनाउँथेँ, प्लास्टिक चाहिँ थिएन, त्यही भएर अब जति थियो त्यतिको बनाएको, यति नै भयो। धेरै ठुलो चाहिँ बनेन, तर काम चलाउ चाहिँ बन्यो यतिको भएपछि। सो हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो च्यानलमा चाहिँ यस्तै यस्तै भिडियोहरू आउँछ, घरकै काम गरेको ब्लगर आउँछ, बाहिरतिर हिँडेको प्रायः खासै आउँदैन, कहिले कसो मात्रै हुन्छ साथीहरू। धेरैजसो घरमै यताउता कामहरू गरेको भिडियोहरू बनाउँछु अनि आफूसँग भएको सिपहरू अलिअलि हजुरहरूसँग सेयर गर्छु। के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यो चाहिँ मैले प्लास्टिकबाट यो तरकारीहरू ल्याएको थैलीहरू हुन्न प्लास्टिकहरू, त्यसबाट बनाएको डोर म्याट हो। कस्तो लाग्यो हजुरहरूलाई डोर म्याट? कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भिडियो हेरिसकेपछि। अनि भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। हजुरहरू भिडियो त हेर्नुहुन्छ तर लाइक गर्नै बिर्सिनुहुन्छ, लाइक पनि गरिदिनु होला भिडियो हेरिसकेपछि।
गर्मी छ यस्तो, पङ्खा नचलाइ काम गर्न सकिँदैन। पङ्खा चलाए हावाले उडाएर कता कता पुऱ्याउँछ, गाह्रो छ साथीहरू। यति यो वरिपरिको घेरा चाहिँ कालो प्लास्टिकले पुरा गरौँ भनेको, खै यति प्लास्टिक मात्रै छ, पुग्छ कि नै। कालो प्लास्टिक सकियो, भयो कम्प्लिट। धन्न पुग्यो प्लास्टिक। निकाल्ने कसैले सिलाउनुहुन्छ, कसैले ग्लु स्टिकले चप्काउनुहुन्छ हैन, सबैको आफ्नो तरिका हुन्छ। म चाहिँ यसलाई यसरी गाँठो पारेर अनि मुनितिर बाँधेर नट लगाइदिन्छु। बाँध्ने झुन्डाउने बनाउनु पर्यो एउटा, यस्तरी यसो कतै झुन्डाउन सजिलो हुन्छ नि यस्तो बनाएर चाहिँ। टनटनान। सो साथीहरू, हजुरहरूलाई मेरो डोर म्याट कस्तो लाग्यो प्लास्टिकको? यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, thank you so much भन्दै म चाहिँ आजको भिडियोबाट बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.